देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछु। मैले मेरो जीवनमा के प्राप्त गर्नुपर्छ भनेर म जान्ने भएपछि, म नजान्दै मैले झन्डा समातेको हुँ, म जान्ने भएपछि मैले दुईटा सङ्कल्प गरेको छु। एउटा राजतन्त्रको अन्त्य गर्ने र अर्को कम्युनिस्ट आन्दोलन विभाजित छ, यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने। जब 75 सालमा हामीले पार्टी एकता गरेर नेकपा निर्माण गऱ्यौँ, म यति खुसी भएँ कि मेरो जीवनमा अब बाँकी रहेको छैन। मैले जुन सङ्कल्प लिएको थिएँ त्यो सङ्कल्प बमोजिम दुइटै प्राप्त भए। अब हामी समाजवाद निर्माणको चरणमा प्रवेश गर्नुपर्दछ। मेरो जीवनमा समाजवाद मैले देख्न पाएँ, मैले नै निर्माण गरेर त्यो समाजवादी पद्धतिमा सामेल हुन पाएँ भने म साँच्चीकै यो जीवन मैले पूर्ण रूपले सफल भएको ठान्ने छु। तर त्यो पाउने छाँटकाट भएन। हामीले संविधान पनि बनायौँ, तर संविधान कार्यान्वयन भएको छैन। र संविधान निर्माण गर्दाखेरि हाम्रा बीचमा धेरै विचारहरू थिए। नेपाली काङ्ग्रेससित संलग्न नभइकन, नेपाली काङ्ग्रेसलाई तयार नगरिकन हामीले संविधान निर्माण गर्न सक्दैनथ्यौँ। त्यसो भएर संविधान निर्माण गर्नकै निम्ति नेपाली काङ्ग्रेसलाई हामीले तयार गर्नु पर्थ्यो, त्यो तयार गऱ्यौँ। हामीले पहिले पहिले भन्दै आएको समाजवाद, मार्क्स र एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गर्दाखेरि उहाँहरूले पछि त्यो संशोधन गरिसकेपछिको अवस्थामा उहाँहरूको निष्कर्ष के थियो भने बलपूर्वक राज्य कब्जा गरेर त्यो राज्यलाई ध्वस्त गरेर त्यही ठाउँमा नयाँ राज्य स्थापना गरेर मात्रै समाजवाद निर्माण गर्न सकिन्छ, त्यो बाटोमा लाग भनेर भन्ने थियो। मैले लामो समयपछि अध्ययन गरेर निष्कर्ष के निकालेँ भने मार्क्सले त्यो भनेको भए पनि त्यो सही, पूर्ण रूपले सही मैले ठानिनँ। युद्ध र रगत बगाएर मात्रै कम्युनिस्ट पार्टीले सोचेको समाजवाद निर्माण हुन्छ भन्नेमा म छैन। त्यस भएर हामीले नेपालको संविधानमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर भनेका छौँ। हामी जाने त्यही बाटोमा हो, त्यही निर्माण गर्ने हो। त्यो नभएको हुनाले सोभियत सङ्घ असफल भयो र पुँजीवाद पुनर्स्थापना भयो। र आज चीन, भियतनाम, क्युबा, लाओसमा समाजवादी बजार अर्थतन्त्र, मतलब समाजवादमा राष्ट्रिय पुँजीवादलाई पनि उनीहरूले ग्रहण गरेका छन्। त्यो विपरीत तत्त्वको एउटा हिस्सा पुँजीवाद, राष्ट्रिय पुँजीवाद र त्यही बाटो आजसम्मको मार्क्सवादी आन्दोलनको निष्कर्ष हो। त्यही बाटोबाट जानुपर्छ र हामीले हाम्रो संविधानमा जे लेखेका छौँ अत्यन्त सही लेखेका छौँ र त्यो समाजवाद निर्माणको अवधि सुरु भयो। आजबाट होइन, जहिलेदेखि त्यो संविधान हामीले जारी गऱ्यौँ त्यस बेलादेखि सुरु भएको छ। तर हाम्रो पार्टीका नेताहरू के भन्नुहुन्छ भने अहिले त समाजवाद उन्मुख हुने हो। के भन्यो? समाजवाद उन्मुख हुने हो। समाजवाद निर्माण गर्ने कि समाजवाद उन्मुख हुने, कुन ठिक हो, कुन कतातिर हुनुपर्छ? समाजवाद निर्माण गर्नुपर्दछ। तपाईँहरूको विचार के छ? समाजवाद उन्मुख हुनु भनेर भनेको चीनतिर फर्कनु, भियतनामतिर फर्कनु, क्युबातिर फर्केपछि उन्मुख त्यतातिर भयो। हाम्रो संविधानको राज्य के हो भनेर भन्ने ठाउँमा राज्य समाजवाद उन्मुख बनाइने भनेर भन्ने छ। तर समाजवाद उन्मुख।
हुन्छ? समाजवाद त निर्माण गरिन्छ, निर्माण गरिसकेपछि कतातिर उन्मुख गराउने हो, त्यसपछि हुन्छ। यो पुँजीपतिहरूको अगाडि कम्युनिस्टहरूले आत्मसमर्पण गरेको हो र ठुला ठुला पार्टीका नेताहरू, रगत बगाएकाहरू, बलिदान दिएकाहरू ती सबै समाजवादको उन्मुखमा छन्। तर म यी सबैसित सहमत छैन। हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हामीले अब तपाईँहरू तयार हुनुहुन्न, नत्र आजै मैले भनेको थिएँ, आजै हामीले सङ्कल्प गरौँ, त्यो समाजवाद निर्माण गर्छौँ, हामीले एक वर्षमा निर्माणका थालनी गर्छौँ। हाम्रो अभिभाषा त्यो हो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्ने चरणमा हामी छौँ। त्यो हामीले निर्माण गरेपछि 10 वर्षमा हामी युरोपियन स्ट्यान्डर्डमा पुग्नेछौँ। हामी मागेर खाने अवस्थामा होइन कि अरूलाई दिने अवस्थामा पुग्नेछौँ। हामी संसारको मगन्ती होइन, संसारलाई पाल्न सक्ने अवस्थामा पुग्नेछौँ। यो देश हाम्रो हो, यो देश हाम्रा पुर्खाले हामीलाई सुम्पेको हो, त्यही समाजवाद निर्माण गर्नको निम्ति सुम्पेको हो। त्यसो भएर हामी त्यसको निम्ति तयार हुनुपर्छ, त्यसको निम्ति लाग्नुपर्दछ। 4 वर्ष पहिले म आउन पाएको भए त्यो यो समाजवाद निर्माण सुरु हुने थियो, किनकि म लागेपछि हुन्छ, म लागेपछि समाजवाद निर्माण सुरु हुन्छ। लाग्ने भनेको तपाईँहरूसित साथमा लाग्ने हो, एक्लै लाग्ने होइन, सिङ्गो समाज लाग्छ। त्यो आवश्यकता हो आजको। एकपटक पार्टीले निर्णय गरेर हामी सुरु गऱ्यौँ भनेर भनौँ त, मैले किताब लेखेको छु, हाम्रो योजना समाजवाद निर्माण सम्बन्धी हाम्रो योजना, र त्यो योजनामा मैले नेपालमै 1200 खर्बको एसेट तयार गरेको छु, सम्पत्ति तयार गरेको छु। त्यो त्यसमा लागू गर्न सकिन्छ। त्यति भएपछि हामीले समाजवाद निर्माण गरेर विकास गरेर देखाउन सकिन्छ। मैले त्यो पनि भनेको छु। आज मैले धेरै समय नलौँ, धेरै साथीहरू हुनुहुन्छ, अध्यक्षले बोल्नै पर्यो, सम्मानित नेताले बोल्नै पर्यो, अरू पनि हुनुहोला। म एक्लै आएको छैन आज। एक्लै आउँदाखेरि कहिले पनि सफल भएन, 4 वर्ष लाग्यो। त्यसो भएर आज म नेकपा एकता राष्ट्रिय अभियान त्यसको 75 सदस्यीय केन्द्रीय कमिटीको समर्थन बोकेर आएको छु। एउटा प्रदेश कमिटीको पनि समर्थन बोकेर आएको छु। उपत्यकामा एउटा कमिटी छ, त्यो कमिटीको पनि समर्थन बोकेर आएको छु म। 9वटा जिल्ला कमिटीहरू छन् राष्ट्रिय अभियानका, ती सबैको समर्थन बोकेर आएको छु र धेरै कामरेडहरूलाई सँगै ल्याएको छु। तपाईँहरूसित छरिएको ठाउँ बस्नु भएको छ। नेपालमा कम्युनिस्ट पार्टी एउटै निर्माण गर्नुपर्छ, त्यसो भएर छरिएको कम्युनिस्टहरूलाई एकीकृत गर्नुपर्दछ। नेकपा एमाले र नेकपा माओवादीका बीचमा एकीकरण गर्दा कामरेड केपी ओली कहिले पनि तयार हुनु भएन। कमरेड माधव र म तयार भयौँ र हामीले अन्तिममा उहाँलाई पनि तयार गऱ्यौँ र पार्टी एकता भयो। कमरेड माधव नेपाल र मेरो 2036 सालमा चिनजान भएको हो। त्यस बेलादेखि यतातिर कहिले धेरै राम्ररी एकताबद्ध भएर, कहिले थोरै थोरै सन्तुष्टि असन्तुष्टि भएर, कहिले बेसरी रिसाएर हामीले आफूलाई प्रस्तुत गरेका छौँ र त्यसो गरेरै अहिलेसम्म चाहिँ हामीले आफूलाई बचाएका पनि छौँ। कमरेड झलनाथलाई मैले अत्यन्त कठिन अवस्थामा साथ दिएको छु। मैले सम्झनामा लेख्नुपर्छ, तर एउटा घटना म चाहिँ उल्लेख गर्छु। पार्टी स्थायी कमिटीका बहुमत सदस्यहरूले झलनाथ अध्यक्ष भएको बेला अध्यक्षबाट हटाएर अरू कसैलाई अध्यक्ष बनाउने प्रस्ताव ल्याउनु भयो। झलनाथले सम्झनुहुन्छ कि सम्झनुहुन्न, बल्खुको पार्टी कार्यालयमा अध्यक्षको कुर्सीमा बस्नु भएको थियो, उहाँलाई हटाउने भए, निर्णय लेख्ने भए। निर्णय लेख्नको निम्ति युवराज गेवाली बस्नु भएको थियो। ल लेख्नुहोस् भनेर भने, मैले नलेख्नुहोस् भने। केपी ओलीले माइनर खोज्नुभयो युवराजको हातबाट र मैले लेख्छु भनेर भन्नुभयो। मैले भने नलेख्नुहोस्, लेख्छु भन्नुभयो। मैले पनि त्यस्तै उहाँको मसिनो स्वर छ, मैले ठुलो स्वरमा भने नलेख्नुहोस्, लेख्छु भनेर भन्नुभयो, नलेख्नुहोस् भनेर भने। लेखे भने के गर्नुहुन्छ, मैले लेखेँ भने के गर्नुहुन्छ भनेर भन्नुभयो। मैले भने त्यो माइनर खोज्छु, तपाईँलाई ढालेर खोज्छु र त्यसलाई आगो लगाइदिन्छु र तपाईँले गरेको निर्णय त्यही आगोमा समाप्त हुन्छ भने। त्यसपछि कमरेड झलनाथलाई हात समातेर त्यो बसेको ठाउँबाट तपाईँ अर्को ठाउँमा जान पर्नेछ, जहाँ बसेर त्यहाँ रहेका कमरेडले बार बार मलाई फोन गरिराख्नु भएको थियो घनश्याम भूषालले कि छिटो पठाउनुहोस् अध्यक्षलाई, छिटो पठाउनुहोस् भनिराख्नु थियो। मैले भने छिटो पठाउनुहोस् भनिराख्नु भएको छ, अब छिटो तपाईँ गइहाल्नुहोस्, अब म भइनँ भने फेरि अर्को पटक निर्णय हुनसक्छ यहाँ भनेर उहाँलाई पठाएको थिएँ। यस्ता घटना अनेकौँ भए, किनकि म विचारसहित होइन शरीरसहित प्रस्तुत हुन्छु। शरीरसित मात्रै होइन, हातसहित प्रवेश गर्छु। आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्, मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ। आज म तपाईँहरूको बिचमा आएको छु। एकीकृत समाजवादीको एउटा कार्यकर्ता, तपाईँले चाहेर नेता बनाउनु हो भने नेता पनि हुन तयार छु। त्यसैको निम्ति म आएको छु। त्यो हिजोको शक्ति फेरि त्यही आर्जन गरेर ल्याएको छु। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँहरूको साथबाट चाहिँ म अगाडि बढ्न चाहन्छु। म कतिसम्म अगाडि बढ्छु, तपाईँहरूलाई साथ लिएर अगाडि बढ्नेछु र हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ र हामी नेपाली जनतालाई मालिक बनाएर छोड्नेछौँ। आज अनेकौँ पक्षबाट घृणित चालहरू सुरु गरेका छन्, तर केही लाग्ने छैन। जनता एकीकृत भयो भने म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताका लागि शक्ति आर्जन हुन्छ। र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ।
आज हामी एकता अभियानलाई नयाँ सिरामा अगाडि बढाउँदैछौँ। एकता अभियान सकिएको होइन, यो एकताको प्रक्रिया सुरु भएको हो, यो निरन्तर जारी रहन्छ। त्यस अर्थमा आजको कार्यक्रमको विशेष महत्त्व छ। म सबैभन्दा पहिले नेकपा एकता राष्ट्रिय अभियानका तत्कालीन प्रमुख कमरेड वामदेव गौतम र उहाँ सँगसँगै सिङ्गो अभियानका अभियान नेतृत्वहरू, अभियानकर्ताहरू सबैलाई नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईहरूले हामीले हाते मालो गर्दै सबै किसिमका चुनौतीहरूको सामना गर्ने आँट राख्नुपर्छ र त्यो आँट मात्रै होइन, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। संसारमा कुनै पनि कुराहरू सजिलो हुँदैन। हाम्रो राजनीतिक जीवनको अनुभवले बताएको छ, चुनौतीहरू आइरहन्छन्, त्यसको सामना गर्ने आँट हुनुपर्छ, सही विचार हुनुपर्छ। पहिलो कुरा आँट नै हो, दोस्रो कुरो भनेको सही विचार हो, तेस्रो कुरो भनेको त्यसको निम्ति लगनशील भएर लाग्ने, नथाकिकन, नहतारिकन, नडराइकन, अलमलमा नपरिकन अगाडि बढ्ने पनि हो। कमरेड वामदेव गौतम र हाम्रो सहयात्रा धेरै लामो कालदेखि रहँदै आएको। कमरेड वामदेव गौतमले भनिहाल्नुभयो, 2036 सालमा उहाँ जेलबाट छुटेर आएपछि त्यसपछि तत्कालीन नेकपा मालेको बैठक, केन्द्रीय कमिटीको बैठक रूपन्देही जिल्लामा आयोजना गरेको बेलामा उहाँसँग भेट भयो। हुन त उहाँको बारेमा त्योभन्दा पहिले पनि सुनेको थिएँ। जीवराज आश्रित कमरेड, उहाँलाई म सम्झन चाहन्छु। कमरेड मोदनाथ प्रसिद्ध कमरेड, उहाँलाई म सम्झिन चाहन्छु। कमरेड मदन भण्डारी कमरेड, उहाँलाई पनि म सम्झिन चाहन्छु। यी सबै कमरेडहरू त्यो बेलामा पुष्पलाल समूहबाट विद्रोह गरेर नेकपा त्यो बेलाको माले भइसकेको थिएन, नेकपा पनि भइसकेको थिएन। कोअर्डिनेसन केन्द्रमा उहाँहरू समाहित भइसकेपछि हामी लगातार अगाडि बढिरहेका थियौँ। अनेक मोडहरूमा अनेक व्यक्तिहरूका खुट्टा कामेका थिए। म कमरेड वामदेव गौतमलाई त्यसमा विशेष धन्यवाद दिन चाहन्छु। राजतन्त्र विरुद्धको लडाइँको बेलामा दृढताका साथ सँगसँगै हातेमालो गर्दै देशव्यापी आन्दोलनको तरङ्ग पैदा गर्ने कुनै नेता थियो भने वामदेव गौतम हुनुहुन्छ। त्यो क्रान्तिकारी ऊर्जा, त्यो क्रान्तिकारी जोस उहाँ अहिले पनि यो 77 वर्षको उमेरमा देख्दाखेरि हामी पनि प्रफुल्लित भएका छौँ, जाँगर बढेर गएको छ। त्यसो हुनाले तपाईँले 77लाई 97 होइन 100 वर्ष पुर्याउने कुरा गर्दै हुनुहुन्छ। दीर्घायुको म कामना गर्न चाहन्छु। शतायु प्राप्त गर्न सक्नुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र त्योभन्दा पहिले नेपाली समाजको आमूल परिवर्तन गर्ने कुरामा, रूपान्तरण गर्ने कुरामा, नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने कुरामा र कम्युनिस्ट पार्टीमा आम जनताको आकर्षण बढाउने, विश्वास बढाउने काममा हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढिरहौँ, यो भावना पनि व्यक्त गर्न चाहन्छु। आज जनतामा निराशा छ, त्यो निराशालाई चिर्ने कसरी? राजनीतिक पार्टीहरूप्रति वितृष्णा देखा परिरहेको छ, त्यसलाई कसरी विश्वासमा परिणत गर्ने हो? यी चुनौतीहरू हाम्रो सामु छ। त्यसो हुनाले हाम्रा काम, हाम्रा नीति, हाम्रा व्यवहार यी सबै कुराको आधारमा, हाम्रो आचरण इत्यादिको आधारमा जनताले हामीलाई पत्याउने हो। हामी आत्मविश्वासका साथ अहिले पनि भन्न चाहन्छौँ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि हाम्रो भूमिका नै महत्त्वपूर्ण छ। त्यस हुनाले नेपालका सबै क्रान्तिकारीहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि हामीले आफ्नो प्रयासलाई निरन्तर अगाडि बढाउनु पर्छ। र यसो भनिरहँदा अरूसँग एकता भयो कि भएन भनेर सधैँभरि गीत गाएर बस्ने पनि होइन, कुरेर बस्ने पनि होइन, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो पार्टी बलियो भयो भने, आफ्नो शक्ति बलियो भयो भने त्यसको कुरा कसैले सुन्छ, कमजोरको कुरा कोही सुन्नेवाला छैन। त्यसो हुनाले आफ्नो शक्ति बलियो बनाउने कुरामा, आफ्नो सङ्गठन बलियो बनाउने कुरामा, आफ्नो सङ्गठनलाई गतिशील बनाउने कुरामा, आफ्नो सङ्गठनलाई जनतामा लोकप्रिय बनाउने कुरामा, जनताको विश्वास आर्जन गर्ने कुरामा, जनताका पीडा र वेदनालाई सम्बोधन गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। कुरामा क्रान्तिकारी र व्यवहारमा यथास्थितिवादी यस्तो हुनु भएन, हुनु हुँदैन। त्यसो हुनाले जनताका समस्याहरू के हुन्, यहाँ तपाईँ देख्दै हुनुहुन्छ, कोण मदन भण्डारीले भन्नुभएको थियो, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्दछ। त्यसो हुनाले हाम्रो सिद्धान्त नेपाली विशेषताको समाजवाद भनेर हामीले जुन कार्यक्रम अगाडि सारेका छौँ त्यसले नेपालको विशेषतालाई अँगाल्न सक्नुपर्छ, नेपालको यथार्थतालाई त्यसले प्रतिबिम्बित गर्न सक्नुपर्छ। जसले नेपाललाई बुझ्दैन, नेपाली यथार्थतालाई बुझ्दैन, नेपाली समाजलाई बुझ्दैन, नेपाली मनोभावनालाई बुझ्दैन, नेपाली राजनीतिको जटिलतालाई बुझ्दैन, त्यसले सही सिद्धान्तको प्रतिपादन गर्न सक्दैन, त्यसले सही विचार अँगाल्न सक्दैन र त्यो जनतामा स्थापित पनि हुँदैन, त्यो कामकाजी पनि हुँदैन। त्यसो हुनाले हामी नेपाली समाजलाई राम्ररी बुझौँ, अहिलेको विश्वलाई राम्ररी बुझौँ, विश्वका जटिलतालाई राम्ररी बुझौँ। हाम्रा सामु कर्ण पुष्पलाल हुनुहुन्छ, उहाँले कसरी चुनौतीहरूको सामना गर्नुभयो। हाम्रो सामुमा मनमोहन अधिकारी हुनुहुन्छ, उहाँले कसरी चुनौतीहरूको सामना गर्नुभयो। हाम्रा सामु मदन भण्डारी हुनुहुन्छ, कसरी चुनौतीहरूको सामना गर्नुभयो। उहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको हामीले उच्च कदर गर्नुपर्छ। उहाँहरूबाट प्रेरणा प्राप्त गरेर अगाडि बढ्ने काम गर्नुपर्दछ। सजिलै गरी कम्युनिस्ट पार्टी अगाडि बढेको होइन, अनेकौं उतार चढावको सामना गर्दै अगाडि बढेको, अनेकौं चुनौतीहरूको सामना गर्दै अगाडि बढेको। त्यसो हुनाले ती सबै चुनौतीको सामना गर्न सकिन्छ यदि हामीले कम्युनिस्ट पार्टीलाई ठिक ढङ्गले अगाडि बढायौँ भने। अहिले कम्युनिस्ट पार्टीमा दक्षिणपन्थी यथास्थितिवादी प्रवृत्ति एउटा, दक्षिणपन्थी अवसरवादी प्रवृत्ति एउटा व्याप्त छ भने अर्कोतर्फ जडसूत्रवादी प्रवृत्ति, उग्र वामपन्थी प्रवृत्ति त्यो पनि व्याप्त छ। त्यसो हुनाले जडसूत्रवादी प्रवृत्तिले पनि हुनेवाला छैन भने दक्षिणपन्थी अवसरवादी प्रवृत्तिले त कम्युनिस्ट आन्दोलनलाई विघटनतर्फ, विसर्जनतर्फ, निराशातर्फ, पलायनतर्फ लिएर जान्छ। त्यसो हुनाले ठिक ठिक ढङ्गले हामीले परिस्थितिको विश्लेषण गर्न सक्नुपर्छ, हाम्रो सिद्धान्तको सही ढङ्गले निरूपण गर्न सक्नुपर्छ। बल्ल त्यसको अभ्यास कसरी गरिरहेका छौँ भन्ने कुरालाई हामी व्यवहारमा जाँच्न सक्दछौँ। यस्ता अनेक मोडहरूबाट हामी अगाडि बढेका छौँ, यी अनेक मोडहरूको सामना गरेका छौँ। त्यसो हुनाले नेपालको कम्युनिस्ट पार्टीले संसारमा नयाँ उदाहरण प्रस्तुत गर्यो। मनमोहन अधिकारीको नेतृत्वमा त्यो बेलामा कम्युनिस्ट पार्टीले बुर्जुवा पार्टी नेपाली कङ्ग्रेसलाई पनि पराजित गरेर सबैभन्दा ठुलो पार्टी बन्न सफल भयो।
त्यस हुनाले उदाहरण प्रस्तुत गर्न सकिन्छ, असम्भवलाई सम्भव गर्न सकिन्छ। विश्वमा नभएका कुराहरू नेपालमा हामी गर्न सक्दछौँ, यसको उदाहरण हामीले प्रस्तुत गरेका छौँ। त्यसो हुनाले म पटक पटक भन्छु, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरू निराश नहुनुहोस्, निराशाको प्रचार नगर्नुहोस्, हतोत्साहित नबनाउनुहोस्। जो हतोत्साहित छ उसले उपाखा लाग्छ, जसमा हिम्मत छैन ऊ किनारा लाग्छ, हिम्मत हुनेहरू अगाडि बढ्छ। त्यसो हुनाले हिम्मतका साथ अगाडि बढ्नुहोस् भन्ने कुरामा म जोड दिन चाहन्छु। वास्तवमा कमरेड वामदेव गौतम उहाँको समूहसँग एकताबद्ध हुने कुरा धेरै समयदेखि चलिरहेको छ, तर त्यो पनि फेरि अप डाउन अप डाउन, अब भयो अब भयो भन्यो, फेरि टर्यो। तर आज अन्तिम बेला पनि मलाई केहीले भन्दै हुनुहुन्थ्यो, होइन आज त हुन्छ कि हुँदैन फेरि भन्दै हुनुहुन्थ्यो। मैले सबै सहमति भएर वक्तव्य जारी भइसक्यो, अब यताउता हुनेवाला छैन। त्यति मात्रै होइन, उहाँहरूसँग रहनुभएका अरू साथीहरू पनि जो त्यहाँ आन्तरिक मतभेद भएको हुनाले उहाँहरू एक ढङ्गको अवस्थामा रहनुभएको छ, उहाँहरूलाई पनि हामीले समेटेर लानुपर्ने आवश्यकता छ, अरूलाई पनि समेट्नुपर्ने आवश्यकता छ। विभिन्नसँग हाम्रो कुराकानी चलिरहेको छ, विभिन्न साना साना समूहहरूसँग पनि हामीले कुरा चलाइरहेका छौँ। जिल्ला जिल्ला स्तरमा भएकाहरू, प्रदेश प्रदेशमा रहेकाहरू अनि सानो समूह बनाएर बसेकाहरू, उहाँहरू पनि हामीसँग एकताबद्ध भएर जान चाहनु भएको छ। अनि एकताबद्ध भएर जान चाहनेहरूमध्ये कतिपयसँग हामीले सहकार्य गरिरहेका छौँ। सहकार्य गरेर हामीले मोर्चा बनाएर पनि अगाडि बढिरहेका छौँ। त्यसैको फलस्वरूप समाजवादी मोर्चा अहिले पनि जिउँदैछ। त्यही समाजवादी मोर्चामा हाम्रो पार्टी पनि छ, नेपाल समाजवादी पार्टी पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा विप्लवको समूह पनि छ, त्यही समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र पनि छ। उहाँहरूसँग हामी सहकार्य गर्दै, मोर्चा बनाउँदै, साझा विषयहरूमा कार्यक्रमहरू गर्दै, आन्दोलनमा समेत उत्रिँदै अगाडि बढिरहेका छौँ। यसै क्रममा विचार सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ। पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ। हाम्रो पार्टीको शक्तिको कारणले पनि राष्ट्रिय राजनीतिमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सकेका छौँ। तपाईँहरूलाई सम्झना हुनुपर्दछ, यही ठाउँ हो भ्रिकुटी मण्डपको अगाडि चैत्र 15 गते हामीले तत्कालीन समयमा राजतन्त्रको बारेमा विभिन्नले अनेक ढङ्गले जनतामा भ्रम पैदा गर्न खोजेका थिए। त्यसलाई चुनौती दिएर नै हामीले खुला सभा गरेका थियौँ, जुलुस निकालेका थियौँ। त्यो जुलुस र सभामा मैले आफै हेरिरहेको थिएँ, मान्छेहरूको हातमा कलम चिन्ह भएको झन्डा त्यहाँ फहराइरहेको थियो, हजारौँको सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभएको थियो र त्यसले सन्देश दिएको थियो। र त्यो बेलाका राजावादीहरूले आयोजना गरेको कार्यक्रमभन्दा कयौँ गुणा ठुलो अरू पार्टी जो सत्तामा छन् तिनीहरूले पछि आयोजना गरेको कार्यक्रमभन्दा थुप्रै थुप्रै हजारौँको सङ्ख्यामा बढी मानिसहरूको उपस्थिति रहेको थियो। त्यसो हुनाले तपाईँहरूले मन खिन्न गर्नुपर्ने कुनै आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता पनि छैन। त्यसमा पनि अब हाम्रो शक्ति वामदेव कमरेडको नेतृत्वको यो समूह एकताबद्ध भइसकेपछि यो शक्तिमा वृद्धि हुन्छ नै। सबैले आफ्नो सक्रियतालाई बढाउनु पर्छ। सबै सातैवटा प्रदेशमा हामीले देशभित्र र देश बाहिर पनि हाम्रो सारा शक्तिमा, सारा पङ्क्तिमा नयाँ ऊर्जा पैदा गर्नुपर्छ, नयाँ उत्साह बढाउनु पर्छ। र यो सबै कुराको निम्ति पनि वामदेव कमरेडले भन्नुभएको छ, मलाई जिम्मेवारी दिनुहोस्, हामी बस्छौँ, छलफल गर्छौँ। अब हामी एउटै पार्टीका हामी योद्धाहरू हौँ। त्यसो हुनाले छलफल गरेर कसले के जिम्मेवारी प्राप्त गर्ने हो, के गर्दाखेरि हाम्रो काम बढ्ता प्रभावकारी हुन सक्दछ, पार्टीलाई गति प्रदान गर्न सकिन्छ, त्यसको हामी त्यही छलफल गरौँला। त्यस हुनाले वामदेव कौडको मनमा रहेको जिज्ञासा के हुने हो भन्ने कुरा, संशय, त्यसलाई हटाउनुहोस्, बसेर छलफल गरौँला। किनभने कम्युनिस्ट पार्टीमा देखिएको रोग भनेको व्यक्तिवाद, यो व्यक्तिवादी रोग, यो कम्युनिस्ट पार्टीका जब व्यक्तिवादी रोग बोकेका मान्छे सत्तामा पुग्छन्, उनीहरूमा अहङ्कार बढेर जान्छ, उनीहरूमा अधिनायकवादी प्रवृत्ति जागेर आउँछ, उनीहरूमा आफूसँग असहमतहरूप्रति बदलाको भावना जागेर आउँछ, प्रतिशोध गर्ने प्रवृत्ति हुर्केर आउँछ र उनीहरू कहिलेकाहीँ त बुर्जुवा भन्दा पनि खत्तम हुँदा रहेछन्, अत्यन्तै फासिस्ट चरित्र ग्रहण गर्दा रहेछन्। यो व्यवहारले देखाएको छ। त्यसो हुनाले भन्छन् नि, कम्युनिस्टहरू गनाएपछि साह्रै साह्रै खतम हुँदा रहेछ। त त्यस्तो नहोस्। हामी चाहन्छौँ सबै सुध्रिउन्, हामी चाहन्छौँ सबै सही बाटोमा अगाडि बढुन्, गलत कुरालाई सुधारुन्। उनीहरूले सबैले विगतमा आफूबाट कमजोरी भएका छन् भने त्यसको उनीहरूले पुनरावलोकन गरून्, कमी कमजोरीलाई स्वीकार गर्ने आँट गरून् र नयाँ सिरामा।